नमस्कार, सबैको चासोको विषय रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माण कार्य अहिले के भइरहेको छ त? सम्झौता अवधि सकिन अब केवल 7 महिना बाँकी रहँदा भरतपुर नगरपालिका 15 रामापुरमा निर्माण भइरहेको यो परियोजनाको हालसम्म के कति काम भयो त? आउनुहोस् आज यसको वरिपरि रहेर कुरा गरौँ। लामो समय काम रोकिएको चितवनमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रंगशालाको रोकिएको काम अहिले पुनः सुरु भएको छ। अहिलेसम्म करिब करिब 55% काम सम्पन्न भएको यो रंगशालाको काम अहिले फेरि पुनः सुरु भएको हो। आर्थिक वर्ष 2081 असारमा भरतपुर महानगरपालिकाले हिमालयन कालिन्चोक बीबीआर जेबीलाई 30 महिनाभित्र काम सम्पन्न गर्ने गरी 75,50,91,189 रुपियाँको ठेक्का दिएको थियो। सम्झौता अनुसार निर्माण कार्य 2083 पुस 22 गतेभित्र सम्पन्न गर्नुपर्नेछ। बागमती प्रदेश सरकारबाट बजेट निकासामा ढिलाइ भएकाले यसअघि भुक्तानी नपाएको भन्दै निर्माण कम्पनीले एक महिना निर्माण कार्य रोकेको थियो। बागमती प्रदेश सरकारबाट 9 करोड निकासा भएपछि निर्माण कार्य पुनः सञ्चालन भएको भरतपुर महानगरपालिकाका इन्जिनियर आदर्श पोखरेलले जानकारी दिए। महानगरपालिकाका डिभिजन इन्जिनियर सन्तोष आचार्यले निर्माण कम्पनीलाई बिल भुक्तानी अनुसारको भुक्तान भइसकेको बताए। रंगशाला निर्माणको काम हिमालयन कालिन्चोक बीबीआर जेबीले गर्दैछ। त्यस्तै गरी निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माण कार्यलाई गति दिन बागमती प्रदेश सरकार र भरतपुर महानगरपालिका बीच आम्दानी बाँडफाँड सम्बन्धी सम्झौता समेत भएको छ। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 को लागि विनियोजन गरेको 9 करोड रुपियाँ निकासा गर्न उक्त सम्झौतालाई अनिवार्य शर्त बनाएको थियो। त्यसपछि महानगरपालिका र प्रदेश सरकारबीच सहमत भएको हो। सम्झौता अनुसार रंगशाला सञ्चालनबाट प्राप्त हुने आम्दानीमा सरकारलाई तिर्नुपर्ने कर कटौती गरेपछि बाँकी रकम मध्ये 60% हिस्सा भरतपुर महानगरपालिकाले प्राप्त गर्नेछ भने 40% हिस्सा बागमती प्रदेश सरकारले पाउनेछ। बागमती प्रदेश सरकारको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा सहलागानीमा रंगशाला निर्माण गरी प्रतिफल बाँडफाँड गर्ने व्यवस्था उल्लेख गरिएकै आधारमा यो सम्झौता गरिएको जनाइएको छ। सम्झौतापछि प्रदेश सरकारले विनियोजन गरेको 9 करोड रुपियाँ निकासा भएको भरतपुर महानगरपालिकाले जनाएको छ। महानगरपालिकाका सिनियर डिभिजन इन्जिनियर सन्तोष आचार्यका अनुसार प्रदेशबाट प्राप्त रकम निर्माण कम्पनी हिमालयन कालिन्चोक बीबीआर जेबीले पेश गरेको बिलको भुक्तानी प्रक्रियाको लागि पठाइएको छ। निर्माण कम्पनीले झण्डै 10 करोड रुपियाँ बराबरको दुईवटा बिल भुक्तानी हुन बाँकी रहेको भन्दै केही समय अघि काम सुस्त बनाएको थियो। यद्यपि निर्माण स्थलमा आवश्यक प्राविधिक तथा संरचनागत काम भने निरन्तर भइरहेको कम्पनीले जनाएको छ। हाल टावर 1 को ट्रस ढलान, टावर 2 का पिलर निर्माण तथा भित्री संरचनामा प्लास्टरको काम जारी रहेको महानगरपालिकाले जनाएको छ। तर भुक्तानीमा ढिलाइ र वित्तीय अभावका कारण अधिकांश कामदारलाई बिदा दिएकाले अहिले सीमित जनशक्तिबाट मात्र निर्माण कार्य सञ्चालन भइरहेको छ। निर्माण कार्यमा यसअघि पनि आर्थिक तथा व्यवस्थापकीय चुनौती देखिएको थियो। आर्थिक वर्ष 2082 मा ठेकेदार कम्पनीले निर्धारित समयमा काम सम्पन्न गर्न नसक्दा संघीय तथा प्रदेश सरकारबाट विनियोजन गरिएको करिब 9.5 करोड रुपियाँ बजेट खर्च हुन नसकी फ्रिज भएको थियो। संघीय सरकारबाट उपलब्ध 6,34,30,165 रुपियाँ तथा बागमती प्रदेश सरकारबाट विनियोजन गरेको 3 करोड 20 लाख रुपियाँ खर्च हुन सकेको थियो। निर्माण कम्पनीले विभिन्न कारण देखाउँदै काममा अपेक्षित गति दिन नसकेकाले परियोजना तोकेकै समयमा सम्पन्न हुनेमा आशंका बढेको छ। यता वर्षायाम सुरु भइसकेकाले निर्माण कार्य थप प्रभावित हुने सम्भावना पनि देखिएको छ। 2081 असार 23 गते ठेक्का सम्झौता भई सुरु भएको रंगशाला निर्माणको म्याद 2083 पुस 22 गतेसम्म तोकिएको छ। राष्ट्रिय गौरवको परियोजनाका रूपमा अघि बढाइएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको इतिहास पनि उतार चढावपूर्ण रहेको छ। प्रारम्भिक चरणमा धुर्म सुन्तली फाउन्डेसनले जनसहभागिता मार्फत रंगशाला निर्माण अभियान सुरु गरेको थियो। तर बजेट अभावका कारण 2078 साउन 22 गतेदेखि झण्डै 2 वर्षसम्म निर्माण कार्य रोकेको थियो। त्यसपछि भरतपुर महानगरपालिकाले परियोजनाको स्वामित्व ग्रहण गर्दै संघीय सरकार, प्रदेश सरकार तथा महानगरपालिकाको संयुक्त लगानीमा निर्माण कार्यलाई पुनः अघि बढाएको हो। 2081 साउनदेखि करिब 78 करोड रुपियाँ लागतमा पहिलो चरणको निर्माण कार्य सुरु गरेको रंगशालामा प्रारम्भिक चरणमा 10,000 दर्शक अट्ने प्यारापेट निर्माण गर्ने लक्ष्य राखिएको छ। यसअघि धुर्म सुन्तली फाउन्डेसनले करिब 3,000 दर्शक क्षमता भएको प्यारापेट निर्माण गरिसकेको थियो। आधुनिक अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण भइरहेको रंगशालामा अत्याधुनिक खेल पूर्वाधार समेटिनेछ। परियोजना अन्तर्गत खेल मैदान सहित 5वटा क्रिकेट पिच निर्माण गरिनेछ भने आधुनिक ड्रेनेज प्रणाली निर्माण गरी वर्षायाममा समेत खेल सञ्चालन गर्न सकिने संरचना विकास गरिनेछ। साथै तीन तले दुईवटा भिआइपी टावर निर्माण हुनेछन्। एउटा टावरमा भिआइपी अतिथि तथा खेलाडीको लागि आवश्यक सुविधा रहनेछ भने अर्को टावरमा सञ्चारकर्मी, एम्पायर तथा कर्पोरेट बक्सको व्यवस्था गरिनेछ। मन्त्री परिषदको 2080 कार्तिक 23 गतेको निर्णयले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई राष्ट्रिय गौरवको परियोजनाको सूचीमा समावेश गर्दै बाँकी निर्माण कार्य तिनै तहका सरकारको समन्वय सम्पन्न गर्ने निर्णय गरेको थियो। निर्माण कार्यले अपेक्षित गति लिन नसकेमा भविष्यमा यो रंगशाला नेपालको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताको प्रमुख केन्द्रको रूपमा स्थापित हुने विश्वास गरिएको छ। विगत जस्तो बजेट फ्रिज हुने समस्या दोहोरिन नदिन र ठेकेदार कम्पनीको ढिलासुस्ती नियन्त्रण गर्न भरतपुर महानगरपालिका कडा प्रशासनिक तथा प्राविधिक अनुगमन संयन्त्र जारी राखेको छ। ठेक्का सम्झौताको म्याद आगामी पुस 22 गते सकिन्छ। हाल 55% काम पूरा भएको छ भने 2081 असारमा भरतपुरबाट धुर्मु सुन्तली फाउन्डेसन निर्माण कार्य पूरा गर्न नसकेपछि रंगशाला भरतपुर महानगरपालिकालाई हस्तान्तरण गरिएको थियो। यो रंगशालाको काम विभिन्न बिल्डिङहरूको प्लास्टर लगायत अहिले यसको काम लगभग 55% सम्पन्न भएको छ।